अनि नमस्ते साथीहरू, welcome to Jharna Chamling YouTube channel, new day new vlog साथीहरू। अनि आज चाहिँ मेरो काकी काकाकोमा सत्यनारायण पूजा छ नि त, अनि म चाहिँ काम सघाउनु जाँदैछु अहिले। अनि फेरि आजको दिन चाहिँ हेर्न सक्नुहुन्छ हुस्से कस्तो लागिरहेछ क्या। आज नुहाउनेहरूको चाहिँ ओभर गाह्रो दिनै पर्यो साथीहरू। अनि त्यही हो, अहिले चाहिँ म काम सघाउनु जाँदैछु। हल्का काटकुट यता त्यता हुन्छ नि त, अनि के के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु ल। साथीहरू हुस्से लागेको हेर्नु न, उता हेर्नु माथि त झन् केही देखेको छैन नि। आजको दिनमा यस्तो हुस्से लागेको छ। यता चाहिँ यस्तो कार्यक्रम हुँदै रहेछ।
भ्लगलाई त म लाइक हानिरहन्छु।
ल अहिले फेरि यस्तो लाइक।
तिम्रो भ्लगलाई लाइक।
आलु मुला फुलकोपी अब काटकुट टमाटर प्याज के के हुन्छ होला। अब म हँसाइ चाहिँ फेरि गाउँै थर्काएँ है लु।
बहिनी यसो पोचमा बस्नु भाउजू भन्नु।
गाउँघरमा यस्तो हुन्छ भनेर देखाइदिएको नि। खाऊँ न हौ साथीहरू, चिया सट्ट।
को भाइ? अनि दिदीलाई पाहुना आएको दिदीलाई चाहिँ
कहाँ पाहुना हो? यस्तो कहिले पनि पाहुना हुँदैन आफ्नो
आफ्नै घरको यहाँ चाहिँ रोटी पोल्दैछौँ।
मलाई यसरी काम आयो म त गरिदिन्छु थरा सब। अराउँदा अहिले काम गर्नु चाहिँ गर्दिनँ।
हो। ऊ आफ्नो घरमा चाहिँ गर्छ, यहाँदेखि बाहिर हाम्रोतिर यतातिर गयो भने त छिरिक।
फुपू भन्नु त तपाईँ घरमा कति काम गर्दिनँ।
छिरिक।
हो, यता घरमा काम छैन, उहाँ हाम्रो घरमा आएर गुटु मुटु भएर सुत्छ सिधा। यहाँ घरमा धेरै काम छ भने अनि को रहेछ भनेर हेर्नु यो पो हुन्छ मेरो नानीहरू।
स्नेहाको पोल खुल्यो है।
हेर्नु यहाँ ढाँट्नु भएको नपत्याउनु है।
घरमा काम थियो भने फुपूको घरमा गएर सिराकोट सुत्छ अरे।
म त ढिलो उठ्यो भने त डाङ डाङ्ग्रा डुङ पार्छु क्या।
पत्याउनु हुँदैन मलाई थाहा छ।
अनि गाली गर्नु अब कराउँछु, रिस उठ्छ कहिले काहीँ, अनि धेरै नकराउनु भन्छ। अब कहिले काहीँ त कराइहाल्छु म पनि, धेरै बोल्छु क्या।
सुरु हो। अब म बिदा पनि दिँदैन, कटाइ पनि फेरि राम्रो गरिदिइहाल्नुहुन्छ होला नि त।
मेहनत गरेर गर्दैन।
भाउजूको।
कालो हात देखिन्छ।
केही हुँदैन हौ, भाउजू यति राम्री राम्री हुनुहुन्छ। मलाई चाहिँ हाँस्छ अरे।
ए बाबा, ए बाबा, हामीलाई कसले हेर्ने छ, कसले देख्ने छ, जस्तो छ त्यस्तै निस्किन्छ, मलाई केही छैन।
कुराले पनि अलिक नराम्रो देख्दा त कुरो हुँदैन, राम्रै भएर बसेको छ नि त अहिले, त्यही भएर ठुलो कुरा गर्छ।
ए म त मलाई भन्छ भनेर तर्सेँ के भन्छ।
आयो फुपा एउटा देऊ। Thank you, thank you. हाँसी खेलेन। अब फेरि एउटा देऊ फुपूलाई, एउटा देऊ, एउटा। आमै thank you. रोटीको सेप बिग्रेको हेर्नुहोस् साथीहरू।
लु यही बनाउनु, यहाँ एउटा चुलो यहीँ बनाउनु त माइली।
भुटेको भात खायौँ, थोरै छ।
त्यो पानी अनि त्यसले
कुकुरहरूले कता भन्छ यहाँ काटिदियो भने आइहाल्छ हौ।
उसमा जान सक्नु। एक कप चिया भुटेको भात खाएपछि अब दिउँसो एकैचोटि। पूर्ण राईको बिग फ्यान हाम्रो साजन।
अनुहारमा चाहिँ यो गर्नु नि।
हेर्नुहोस् साथीहरू, बेकारमा चाहिँ गाउँघरमा यस्तै कन्ती है पहिल्यैदेखि साथीहरू।
कसै लाउँदैन नि।
अनि म चाहिँ अहिले काकाकोमा जाँदैछु होइन, चार्जर बोकेँ किन भरे चार्ज सकिन्छ नि त, यता त्यता काम गर्दाखेरि चार्ज गर्नुहुन्छ भनेर म चाहिँ चार्जर बोकेर जाँदैछु। अनि मैले एउटा टिकटकमा एउटा अहिले ट्रेन्ड देखिरहेको छु कि के अरे, के पो थियो, ए यस्तो अरे के, I'm gonna marry intercaste रे। अनि किन भन्दाखेरि चाहिँ पछि मेरो छोराछोरी जातले गरेर नरुहोस् अरे के। यस्तो भन्नु खोजेको चाहिँ यस्तो, म चाहिँ इन्टरकास्ट बिहे गर्छु रे, किनभने पछि मेरो कसै त अब यस्तो हुन्छ नि त, फ्यामिलीले इन्टरकास्ट मान्नुहुन्न ओर्दैन नि त, अनि आफूले इन्टरकास्टसँग गरेको पछि त आफ्नो छोराछोरीले डराउनु पर्दैन नि त कसैलाई माया गर्न, ए मेरो जात मिल्दैन यता त्यता भनेर, जातसँग नै हेर्नुपर्छ है, अजातसँग चाहिँ गर्नु हुँदैन भनेर सोच्दैन नि त। त्यो भएर म चाहिँ इन्टरकास्ट बिहे गर्छु भनेर खुब ट्रेन्ड चलिरहेछ।
तर मलाई चाहिँ के लाग्छ भने म चाहिँ आफ्नै जातसँग गरौँ कि इन्टरकास्ट जोसँग पनि, पछि मेरो छोराछोरीले कसैलाई माया गर्छ भने चाहिँ ओके it's okay, के हुन्न टाइपको गरोस् न। अब मायै गर्छ भने उताबाट पनि माया गर्छ भने त केही गर्न सकिन्छ होइन साथीहरू। त्यही हो मेरो विचार चाहिँ त्यति हो। र म चाहिँ आइपुगेँ अब।
लिम्बुनीहरूको चर्ती कला यस्तै रहेछ, नाम्लो जस्तो रोटी बनाउँछ अनि ठुलो कुरा गर्छ।
ला लिम्बुनीहरू नै दियो त हौ।
लिम्बुनी निबुनी छ नि।
काकाले के पकाउँदै हुन्छ यता?
म सब्जी बनाएको, अचार बनाएको, अचार मिठो भएन भन, यो सब्जी चाहिँ झन् मिठो बनाइदिन्छु म।
ए हो र? ए ल मिठो हुनु पर्यो है।
ओके।
पुरा आराधेको सेफ होइन त हाम्रो काका गाउँको, मिठो पकाउनु पर्यो है।
हो त, Okay okay ओके छ, ओके छ, ओके।
ल आलु र कोपी हो भाउजूको रोटी त साँच्चीकै। तर यो बनाउनु गल्ती होइन हौ, यो पिठो के नमिलेको छ हौ।
होइन होइन, उता गोलो हुन्छ भने यता कसरी चेप्टो हुन्छ त?
होइन, उता पनि हेर्नु सक्नुहुन्छ तपाईँले, त्यहाँ पनि रोटी त त्यस्तै छ बाङ्गो परेको।
मन चाहिँ नमिलेको।
मन त बटारिएको छैन है हाम्रो। मन चाहिँ शुद्ध हो, तर यो पिठोकै कमी कमजोरी हुनुपर्छ।
यो उतो त होइन नि फुपू, के हो त्यो गाईको खै के हुन्छ अरे त?
होइन होइन, त्यो होइन, गाउँ त होइन, यो पञ्चामृत शुद्ध हो यो सकेर। भाइहरूले त
तितो तितो गुलियो गुलियो दुधको टेस्ट
पैसा दिएको चाहिँ नदेखा है हरेक।
देखिहाल्नुहुन्छ नि यहाँ।
अब कत्रो धेरै चाहिँ यहाँ आइछ नि।
ल ल हुन्छ, ल भयो भयो भयो, यस्तो पनि सक्नुपर्छ। ल खानुपर्छ खानुपर्छ मिठो गरी। यो चाहिँ मिठो बनाउनु पर्छ नि। आलु र कोपीको तरकारी हो।
उयसको मुला र मटरको
अरू त मिठो छैन भने मिठो लाग्छ मलाई त।
उयो चाहिँ अलिक गनाएको रहेछ।
के चाहिँ
आलु र कोपीको अलिक त्यो ढिँगा क्या।
हो।
गर्दाखेरि त महँगै हुँदैन नि
दिएन।
कस्तो दामी हो त झन्।
जोडियोमा।
गम्मे खानु न।
यत्रो यत्रो औँला तै माथि हुँदैन खाना रुखै रुखै खाना आँटेको जस्तो फिल भइरहेको छ।
मुखमा हाल। क्यामेरा इङ्ग्लिस भन्नु न भाउजू, क्यामेरा आएर।
इङ्ग्लिस बोल्दै हुन्छ भाउजू, बोल्दिनु न त।
This is not possible, I am happy.
के कुरा भयो यो चाहिँ?
डान्सको बारेमा भने
ऊ हेर न, भनिहाल्यो फेरि भाउजूको बिल्ला गइहाल्यो गरे।
भरे तपाईँको डान्स हेर्ने अरे।
होइन
झन् उयो भन्दैन नि इङ्ग्लिस।
झर्ना बहिनीको डान्स हेर्नुपर्छ नि।
म कसरी खानु हौ, यो त तरुल जस्तो हो त।
म दुईचोटि क्रस गर्छु तर गोल्डन कलर।
कलको पानी त खाएपछि त्यस्तै हुन्छ क्या।
होइन
अब काल दिदीको नि हेर्नु त्यस्तै छ, कलको पानी तपाईँको त्यस्तै हो।
होइन, त्यस्तो हुँदैन बा।
बिसेको झन् खतरा।
भाउजू दाँत देखाइदिनु त, त्यहाँ चमखलीको पानी खाएको त्यहाँनिरको यी गर्नु त।
झापाको मान्छेहरूको सबैको दाँत पहेँलै हुन्छ, पहेँलै हुन्छ। अघि भर्खर को पो मलाई बिर्तामोडदेखि भन्दै थियो टिकटक लाइभमा।
टल्केर फेरि आँखाको रोशनी जान्छ। नयाँ खाना।
त्यो साथीहरू पखाल्नु जुठो भाँडा आयो। सानो हुनु पनि है,
सबैले हेर्छ।
अब ठुलोको बिचमा काम देखेपछि अलिकति सुरुमा चाहिँ सानोले हल्का सर्नुपर्ने खालको हुने रहेछ। यो जुठो भाँडामा चाहिँ क्या फेरि मेन। अब यहाँ छान्दैछु है गिलासहरू। अब बेलुका डान्स हुन्छ पुरै साथीहरू। भिडियो पनि गर्नु पाइनँ, यता बाढ उता बाढ, यता कुद उता कुद भयो कि भिडियो गर्नु पाइनँ मजाले। कति कति छ नि हेर्दै गर्नु होला।
अब अचारे मुला यस्तो है।
म मरिन्छु नि त।
धेरै भयो नखाएको एका केटाकेटीहरू फेरि
त्यो दुईटा मात्र हेर्नु न, त्यो दुईटा मात्र हेर्नु, एउटा हेरेको छु।
भाइ ग्याङहरू दलबडी के आएको यो तास?
मजाले
एका मसाउँछ एका गुल्लु, ए एका बासा, एका गुल्लु भनेको त एका बासा, ए कलर अरे।
एका बासा।
लु
कारण पुरा खाए भनेर सोध्नुहुन्छ।
खाएको त सोच्ने एका गुल्लुले चाहिँ कहाँ खान्छ हौ?
यहाँ एका कलर छ ल, सरी ल।
ए
कति
एकाले
तास खेलेको आज म सकिसकेँ।
खाइसौ ल।
यहाँ आशिष र मेरो बोटै।
तिमी र म त अट्ठा बढीमा गइरहेको छु।
आयो मेरो।
इस लक
ए बोट आयो। कतिजना छ हौ?
ठ्याक्कै बस्नै पर्यो ठ्याक्कै तपाईँ।
70 होइन, 7जना खेल्दैछु म अहिले हामी।
अझ याद गर्नुभएको छ मेरो टिका दुई तिनवटा भएर रहिरहेछ।
अलिक
त्यो भने के हो भन त, भाग्यमानी भनिदेऊ न, भन न
म काट्छु। क्विट भयो नि।
जान्न।
भाग्यमानी। कस्तो बहिनीले, मैले आफै भनिदिएँ। ल साथीहरू, हाम्रो चाहिँ यो
भेना
ल बस्ने भने मुनि बस्न त नि।
लास्ट हो है, हाम्रो लास्ट गेम होइन,
के हो त
होइन, मरिसकेको दिन तपाईँ
लास्ट गेम। लास्ट गेम चाहिँ हाम्रै टिम केटी ग्याङले जितेर जानुपर्छ है।
काट्ने कि नकाट्ने?
चटपटी खानु काम लाग्छ।
चटपटे करेन्ट खाने विचार छ।
100 रुपियाँ क्विट हो। होइन,
8 यो मेरो है।
के
20 रुपियाँ बाँकी हो।
सेल्फी
कति राम्रो थियो हौ।
जाऊ त अब रियलमा भन्दा नराम्रो देखियो अरे, देख्नुभयो नि
स्टिक छैन,
10 रुपियाँ थप
कति राम्रो छु म।
सेल्फी स्टिक छैन।
आफै सोध्यो त्यति नै।
हातै हौ दाइ।
10 20 10 रुपियाँ थप न।
म त
म त आज धेरै हारेको छु हौ। कस्तो आयो के
मेरो चाहिँ हल्का हल्का
प्याक ल। कहाँ मलाई
हल्का हल्का हल्का।
हुँदैन हौ त्यस्तो त।
यो रिजन त ओभर झ्याली खेल्छ नि।
देखाउनु न हौ हेरौँ।
सिट छ ल, यो चाहिँ केटी ग्याङले जितो।
मेरो पनि सिटै छ।
खायो
ठुलो सिट,
खै त जाडोमा एकछिन उफ्रिउँ भनेको त
के छ हौ
सानो रन,
बस्दैन त नि।
के छ तिम्रो? ए खानु हो त, म त
अरे यहाँ पनि
मेरो देखाउनु न हौ झर्ना
मलाई खाइछ।
सानो रन।
उठाइदिएको ल मेरै पैसा।
ए ल ल ल जाउँ, ल जाउँ। साथीहरू यतिखेर हामी चाहिँ यहाँ करेन्ट एक प्याकेट बोकेर आया आया रोजको फुल नानी टस। हामी चाहिँ यहाँनिर यति राति चाइनिज साग टिप्न आइरहेको छौँ कोठेबारीतिर। ऊ यता पो यता
कस्तो दामी फलेको नि त्यो हेर्दा मात्रै मलाई मन त परेर।
कस्तो दामी छ, मैले कति बाँडिसकेँ तर म त मिठो लाग्छ, पोलेको मासुसँग झन् सही हुन्छ। हाम्रो चाइनिज साग चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। चाइनिज साग पनि यो त बोक्चे अरे है साथीहरू, बोक्चे। के अरे बिहान भुटेको भात त्यति तपाईँहरूले देखिहाल्नुभयो, रोटी खाएको देखाइनँ होला। अलिकति रोटी खाएँ भाउजूहरूसँगै ग्रुपमा, त्यति नै हो। त्यहाँदेखि अहिले घरमा भात पनि राख्दै राख्दिनँ, भर्खर आएको कस्तो भातको तल तल भयो क्या अहिले आएर। हाम्रो चाहिँ यतिखेर 5वटा करेन्ट हेर्न सक्नुहुन्छ, मसला बोक्चे हालेर। करेन्ट त जतिखेर पनि रुच्छ क्या करेन्ट त।
बनाउँछु मिस्टेक
एकचोटि मलाई नाक लागेको साथीहरू, फेरि अचेल मन पर्न थालेको छ।
खतरा खाएको तिमी
यहाँ चाहिँ हाम्रो स्प्राइट हुँदैछ साथीहरू, ए ड्यु हुँदैछ साथीहरू।
ड्यु हौ, माउन्टेन ड्यु।
हाम्रो चाहिँ अहिले कार्यक्रम पूजामा ल्याइदिनु भएको ड्यु है अरूले। ल साथीहरू, हामी चाहिँ बहिनीलाई लिन आएको थियौँ, बहिनी चाहिँ आइपुग्यो। अब
कता हिँडेको बिजुली बालेर।
डर लाग्छ अरे उसलाई फेरि,
अँ यहीँबाट आउँदा पनि के डर होइन हौ,
मेरो जस्तो चिम्टी रहेछ तपाईँको हो।
के चाहिँ भएको
अनि त्यसो हेर्छु मेरो जस्तो स्मृतिलाई लिन आएको
किन डर होइन मान्छे, के हो त? भ्लगमा भन्छु
भन न ल। म डर लाग्छ मरौ, हाम्रो गाउँतिर डेन्जर डेन्जर घटनाहरू हुँदैछ त्यही भएर। अनि यहाँ पनि मरौ हुँदैछ, यो घरमा पनि मरौ छ है।
घटनास्थलमा आइसकेको छौँ हामी भनेर।
तास खेल्दै हुँदो रहेछ मान्छेहरू। यस्तो हो, अलिक तल पुगेपछि भन्छु, पख्नुहोस् पख्नुहोस् बिस्तारै पख्नुहोस् त पख्नुहोस् त।
मुनि चाहिँ गोबर चाहिँ नखिचौँ है।
यस्तो हो साथीहरू, उमेर पुगेर मरेको होइन, अब बुढाबुढी भएर त मर्छ, जो पनि मर्छ, त्यो नर्मल हो होइन।
नाच भनेको छैन त्यो बजाइरहेको कविता कता हिँडेको भन्छ। हँ बजाइरहेको कविता अनि के नाचेको छैन, के नाचेको छैन अन्त हामी त यहाँ घुम्थ्यौँ।
त्यस्तो भएर खस्दा ओर्दा चाहिँ डर लाग्दैन है, तर अब भर्खरको अकालमा खसेकोहरूको चाहिँ ओभर धेरै डर लाग्ने क्या। अनि हाम्रो गाउँतिर चाहिँ एउटा भाइ त्यस्तो भएर डर लाग्छ,
नभन्नु न अहिले घरतिर भन्नु अन्त भरे जे पनि हुनसक्छ नि
कस्तो डेन्जर तरिकाले खसेको थियो क्या। फुच्चे पो त फेरि 9-10 वर्ष त होइन हौ, 12-13 चाहिँ थियो होला, 13 जति थियो होला है।
होइन। ठुलो 13-14 चाहिँ हो रिजनहरू जस्तो हो नि।
अँ त्यस्तो थियो क्या, हाम्रो रिजन भाइहरू जत्रो थियो। अनि अकालमै त्यस्तो भएको थियो कि, अनि गाउँभरि डर क्या, अब नडरा भन्दा पनि लागिहाल्ने क्या, डर लाग्दै।
फेरि कस्तो डरलाग्दो भएको छ नि त त्यो भाइको त।
तपाईँहरूले न्युज पनि देख्नु भएको होला, त्यो चाहिँ हाम्रो गाउँमा भएको थियो, भन्दिनँ तपाईँहरूलाई।
त्यो न्युज चाहिँ नभन्नु है अहिले, मलाई म भाग्छु फेरि।
त्यही साथीहरू, ल अब चाहिँ धेरै यस्तो कुरा नगरौँ, डर लाग्छ किनभने बेलुका सुत्न यति गाह्रो हुन्छ, एक्लै एक्लै सुतिन्छ कि। तिमी त साथी होला, म त एक्लै सुत्छु, यति डर लागेर सुत्छु, त्यो कुरा गर्नु हुँदैन। अब चाहिँ हामी गएर के गर्छौँ, हल्का डान्स सायद।
डान्स कता हिँडेको बिजुली बालेर हट भएर भन्।
यो चाहिँ भोलिपल्ट होइन साथीहरू, अनि मैले पूजा गरेको चाहिँ हल्का हाल्न पाइनँ होला, क्लियर मजाले भएन होला, यता र त्यता अब बाँड्दा ओर्दा त्यो ध्यानै भएन क्या, सबै देखाउँछु पूजा गरेको भनेर चाहिँ त्यस्तो धेरै पनि हुँदैन नि त। पूजा अब एक साइडमा भित्र गरेको हुन्छ, अब हामी त्यो पाथी साथी चढाउने पनि थिएनौँ, अनि त्यही भएर हल्का मलाई जति भ्याउँछ त्यति त्यति क्लिप राखिदिएको छु होला। अनि चाहिँ भोलिपल्ट हो, त्यही पूजा भएकै घरमा, काकाकै घरमा हामी चाहिँ आज फ्यामिली के के खाने ओर्ने भनेको छु। मैले सुँगुर काट्नु भएको छ, अनि अब म चाहिँ आन्द्रा केलाउँदैछु। सुँगुर चाहिँ सानै रहेछ साथीहरू, त्यही भएर अब आन्द्रा पनि थोरै नै होला।
यो जे भनेर कि जे हो म बाइकले सानो हाल्दैन त हेर्नु।
जे हो।
के भनेर कि जे हो।
ल साथीहरू, मैले चाहिँ आन्द्रा धोएर राखिसकेँ, एक गाडी भएको छ। अनि यहाँ चाहिँ पोल्ने डाम्ने कार्यक्रम हुँदैछ, अनि यता चाहिँ पकाउने यति छ है अहिलेको लागि चाहिँ। हाम्रो सेकुवा चाहिँ यता हुँदैछ, परर दाइले पोल्दै हुनुहुन्छ। मसला ससला हालेर मजाको। यो चाहिँ हाम्रो सेकुवा। आम्मो, पख्न हौ। के अरे, के अरे, अगाडि लिगिन। दाइले मिठो मसलादार क्या। अघि सेकुवा, अहिले पोलेको, एकदम आइटम घरमा काटेको छु त साथीहरू। अहिले खाएर भरे के खानु होला है, अहिले अगाइन्छ। ए झर्नु न माङमा, आइज, आऊ छिटो। माङमा, कहाँ हिँडेको? ओइ, के भयो भन्नु त, के भयो, के भयो? किन लुगा फालेको? के भयो, के भयो? कुता त नि के भयो?
आइमे भनेको यस्तो हुन्छ, बिहे गरेकोलाई आइमे भन्छ, छोरी भनेको कन्या केटीहरूलाई भन्छ, छोरी मान्छे।
के हो?
हरू नै पर्छ। छोरी मान्छे 95 वर्ष छोरी मान्छे 5 वर्ष मात्रै राम्रो हुन्छ, हरू नै।
हजुर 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 हजुर।
छोरी मान्छे बिग्रेको कुरा मात्रै हुँदैछ यता फेरि।
हामी चाहिँ छोरा मान्छेको कमजोरी हेर्छौँ, छोरा मान्छे छोरी मान्छेको कमजोरी हेर्छौँ। यसरी हाम्रो समाज चलिरहेको छ, सबैजना चुप लागौँ अब।
यसको पनि सबै कुरा भनेको आफू अटल हुने,
आफ्नो सम्बन्ध आफै जोगाउने, भाडमा जाए जनता, के के अरे त्यो अरू जेसुकै गरौँ।
त्यतिखेर चाहिँ ओहो।
देखाऊँ न यहाँ आमाहरूको डान्स गर गर, डान्स गर नि आमाहरूको यहाँ काम एक एकवटा बोकेर हिँड्यो अब।
मेरो चाहिँ अहिलेसम्म बिहे नै
बिहे नै भएको छैन, प्योर सिङ्गल होइन।
कसैले हेरेन।
अन्त सबैले त उहाँ डान्स गरेर आएर पुरा। ल साथीहरू, म चाहिँ रुम आएर सुत्नु पनि बसेको, अनि एन्डिङ गरौँ कि नगरौँ भनेर सोचिरहेको थिएँ। अनि फेरि बाई बाई त भन्छु भनेर बाई बाई भन्नु आएको। सबैजनालाई बाई बाई, अनि good night, have a good day. जुन बेला हेर्नुहुन्छ त्यही बेला लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। आँखै खोल्नु सकिनँ क्या त्यो अँध्यारोमा फ्ल्यास लाइट बलेर।